रवि लामिछानेले त हिरो बनाइदियो एमाले र काङ्ग्रेस पार्टीले।
ए त्यो हो, ए हिरो बनाइदियो।
हिरो बनाइदियो, हिरो बनाइदियो। अब प्रचण्डले प्रधानमन्त्री बनाइदिन्छन्, हेर्नुहोस् है, बनाइदिन्छ।
ए प्रचण्डले रविलाई प्रधानमन्त्री बनाउँछन्। ए अँ
केपी शर्मा ओलीलाई प्रधानमन्त्री बनाउने योभन्दा पहिला पनि प्रचण्ड नै हुन्, माधव नेपाललाई प्रधानमन्त्री बनाउने प्रचण्ड नै हुन्, होइन?
हो। होइन, सुटुक्क किन लग्यो डाक्टर साहब भनिदिनुहोस् न।
अब सुन्नुहोस्, मेरो कुरा बुझ्नु।
रातारात 3 बजे लानु पर्थ्यो। रवि लामिछाने त्यति बेला सुत्दै थियो होला, सपना देख्दै थियो होला, मैले अदालतबाट न्याय पाउँछु भनेर सोध्दै थियो होला।
त्यो
रातारात ल उठिहाल पोखरा जानु पर्यो भनेर हठात त्यसरी रातको अब्दल निन्द्रामै उनलाई किन पोखरा पठाइयो?
धेरै सर धेरै विद्वान मान्छेहरूले राजनीति प्रतिशोध साँचिएको भन्छन्।
संसदीय छानबिन समितिको सभापति
रवि लामिछाने भन्दा पनि जीबी राई चाहिँ खोइ के यहाँ
हो। होइन, तपाईँले अघि आफ्नोलाई काकाहरूलाई पाका गरे भने जस्तै जस्तो कोशी प्रदेशको आन्तरिक मानव तथा कानुन मन्त्री भइसकेको मान्छे जापान काण्ड मानव तस्करी मुची, तर उनको विरुद्ध मुद्दै नचलाउने निर्णय भयो।
यसमा आउँछु क्या सर, यहाँ
हेर्नुहोस् त, मानव कार्यालयले, सरकारी वकिल कार्यालयले त्यो कुरा निर्णय गर्यो।
म यहाँ भन्दैछु तपाईँ सुन्नुहोस्, यहाँ म के भनौँ भने तपाईँको
एमाले सांसद हुनुहुने, पैसा बुझाउनेहरू चाहिँ जेलमा, पैसा खाने चाहिँ रेलमा भन्ने कुरा आयो क्या अहिले।
हिजै मैले अन्तर्वार्ता भनिदिइसकेँ है।
हो।
तपाईँको यहाँ हो चाहिँ के भनेदेखि नि भरत महर्जन 10 अरब 34, केदारनाथ शर्मा 16 अरब नेपाली काङ्ग्रेस, तेज विक्रम थापा 2 अरब 82 करोड नेपाली काङ्ग्रेस, जीबी राई 16 अरब 50 करोड नेपाली काङ्ग्रेस, केबी उप्रेती 8 अरब एमाले, देव कुमार नेपाली 2 अरब एमाले, इच्छाराज तामाङ 7 अरब 82 करोड एमाले, ऋषिकेश पोखरेल 14 करोड एमाले, राम गौतम माओवादी 5 अरब है, गीता बस्नेत राप्रपा 2 अरब 50 करोड, चन्द्रबहादुर लामा काङ्ग्रेस 8 अरब 59 करोड, सुरेन्द्र भण्डारी नेपाली काङ्ग्रेस 6 अरब।
ए अँ ए ए अँ ए अँ ए काङ्ग्रेस एमाले मात्रै जोडिएको छ धेरै जसो होइन?
अब सुन्नुहोस्, अब राप्रपा पनि छ, काङ्ग्रेस पनि छ, यो सहकारी ध्वस्त बनाउने पार्टीका 87 अरबभन्दा पनि बेसी पैसा अपचलन गरिएको छ नि।
काङ्ग्रेस एमाले बढी हो
त्यो जनताको पैसा फिर्ता गर्नलाई राज्यले समिति किन नबनाएको?
हो
अनि रवि लामिछाने थुन्न चाहिँ समिति बनाउनु पर्छ र रवि लामिछानेलाई उसै पनि थुन्न सक्छ नि।
हो
उसको हातमा सत्ता छ, भत्ता छ, बन्दुक छ, होइन?
हो हो
उसले सरकारले चाह्यो भने जे पनि गर्न सक्छ, होइन?
हो हो।
तर आम नेपाली करोड
ए भरत महर्जन कुन पार्टी?
नेपाली काङ्ग्रेस पार्टी सहकारी ठगहरू, सुन्नुहोस् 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 सुन्नुहोस्, भरत महर्जन 10 करोड 34, 10 अरब 34 करोड, धनराज गुरुङ 15 करोड, केदारनाथ शर्मा 16 अरब, तेज पार्टी पनि भन्नु है ल, धनराज गुरुङ 15 करोड नेपाली काङ्ग्रेस, भरत महर्जन 10 अरब 34 करोड नेपाली काङ्ग्रेस।
ए नेपाली काङ्ग्रेस। ए सहकारी ठगहरू, सहकारी ठगहरूको तपाईँ एक एक घोषणा गर्दै हुनुहुन्छ आज। हो हो हो। एमाले मात्रै जोडिएको छ धेरै जसो होइन?
अब सुन्नुहोस्, अब राप्रपा पनि छ, काङ्ग्रेस पनि छ, यो सहकारी ध्वस्त बनाउने पार्टीका।
काङ्ग्रेस एमाले बढी। त्यति बेला मसँग संवादको लागि चर्चित व्यक्तित्व कृषि तथा जडीबुटी विज्ञ विश्लेषक डाक्टर हिरालाल भुजेल हुनुहुन्छ। भुजेल सर नमस्ते, यहाँलाई स्वागत छ।
हस्, नमस्कार हजुर।
राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको सहकारी ठगी, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको कसुरमा चाहिँ अनुसन्धान भइराखेको छ। उहाँलाई चाहिँ आज रातारात झन्डै बिहानको 3 बजे, मध्यरात जस्तै भनौँ न होइन, 3 बजे चाहिँ सबैको आँखा छलेर सुटुक्क पोखरा लगियो भन्ने कुराहरू नै आयो। हिजो मात्रै तपाईँलाई थाहा छ, प्रहरी र त्यहाँ प्रदर्शनकारी रवि लामिछानेको समर्थनमा उत्रिएका प्रदर्शनकारी र प्रहरीबीच झडप हुँदा झन्डै 40-50 जना मान्छेहरू घाइते पनि भए, 20 जना प्रहरी घाइते भएको, 48 जना जति प्रदर्शनकारी घाइते भएको भन्ने कुराहरू आयो। एकजना आन्दोलनले एकदमै उग्र रूप लिइरहेको अवस्था पनि थियो। त्यसले गर्दाखेरि सम्भावित दुर्घटनालाई मध्यनजर गर्दै सरकार डराएर रवि लामिछाने सुटुक्क पोखरा लगियो भनेर पनि चर्चा भइरहेको छ। यो घटनालाई कसरी हेर्नुभयो? हिजोको जसरी त्यहाँ जनसागरै उत्रियो रवि लामिछानेको पक्षमा र आज सुटुक्क कसैलाई थाहा नदिकन रवि लामिछानेलाई जसरी पोखरा लगियो, यो घटनालाई कसरी हेर्नुहुन्छ भुजेल सर, भनिदिनुहोस्, प्रश्न पार्नुहोस् त।
सठिक म एउटा कुरा भनिहालौँ है हजुर। म हिजो हाम्रा सम्माननीय प्रधानमन्त्रीज्यूले रवि लामिछाने निर्दोष हुन् भनेको रेकर्ड संसदीय भवनमा रेकर्ड छ, छैन छैन भन्नु त छ नि।
हजुर हजुर हजुर। हो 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 संसदमा त्यो रेकर्डै छ, उहाँले बोल्नु भएको संसद सचिवालयमा त्यो रेकर्ड छ, त्यो युट्युबमा रेकर्ड छ, संसद सचिवालयको संसदको अथवा संविधान प्रतिनिधि सभाको त्यो अफिसियल युट्युब च्यानलमा त्यो रेकर्ड छ।
छ है, छ, रेकर्ड छ छैन छ नि, रेकर्ड छ होइन, रेकर्ड छ त्यो।
हो हो
एक नम्बर कुरा त्यो। दुई नम्बर कुरा, सम्माननीय प्रधानमन्त्रीज्यूले रवि लामिछाने दोषी होइन भनेको पनि त्यो पनि रेकर्ड छ नि है।
हो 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 हो।
एक दुई भयो होइन। यता
सम्माननीय प्रधानमन्त्री भन्नाले त्यति बेलाको प्रधानमन्त्री प्रचण्ड हुनुहुन्थ्यो, ए अरूको प्रधानमन्त्री भन्नुभएको
हालको सम्माननीय प्रधानमन्त्रीज्यूले क्या, हालको सम्माननीय प्रधानमन्त्रीज्यू केपी शर्मा ओलीज्यूको वक्तव्य संसदमा, संसद सचिवालयमा त्यो बेलाको भाषणमा रेकर्ड छ।
हो अथवा त्यति बेलाको उहाँको भाषण हो हो।
त्यस्तै प्रहरीको आइजिपी अहिले पनि बालवाला हुनुहुन्छ बसन्त कुमार छेत्रीज्यूले कहीँ कतै पनि रवि लामिछाने गृहमन्त्रीज्यू चाहिँ सहकारीमा दोषी देखिनुहुन्न भनेर उहाँले बोलेको कुरा पनि छैन, उजुरिन छैन, जाहेरिन छैन, उहाँले पनि भनेको कुरा रेकर्डै छन्।
बसन्त कुँवर छेत्री हो। होइन, कतै जाहेरी परेको छैन, उजुरी परेको छैन भन्नुभयो उहाँले। हो हो
अब म जस्तो एउटा नर्मल मान्छेले बुझ्ने त त्यही होला नि, होइन?
हो। होइन, अनुसन्धान निकायले त्यस्तो भनेपछि त होला भन्ने कुरा हो।
होइन, अब हामी जनताले त त्यही बुझ्छन्।
तर अहिले भटाभट जाहेरी पर्यो, पोखरा जाहेरी पर्यो, त्यसपछि काठमाडौँ जाहेरी पर्यो, चितवन जाहेरी पर्यो, पर्सा जाहेरी पर्यो, हेर्नु है के हो यो, बुटोल जाहेरी पर्यो, पाँचवटै जिल्लामा एकपछि अर्को गर्दै जाहेरी पर्यो, पोखरा पुर्जी पनि एकपछि अर्को जारी गर्दै जारी भयो।
बस बस, अब सुन्नुहोस्, अब सुन्नु नि त, म आउँदैछु, ठिक छ।
त्योभन्दा पनि मुख्य घटना चाहिँ आज रातारात रवि लामिछाने किन पोखरा लगियो, यो के हो, डराएकै हो यो?
अब नेपाल सरकार त अब डराउन त डराउँदैन, नेपाल सरकारसँग सशस्त्र प्रहरी हुन्छ, सेना हुन्छ, प्रहरी प्रशासन हुन्छ।
होइन, आज एकदमै भयानक ठुलो दुर्घटना हुनेवाला थियो भन्ने कुरा आयो क्या।
मेरो कुरो बुझ्नुहोस् न। उहाँ रवि लामिछानेलाई जनताले रवि लामिछानेले सहकारीको पैसा हिनामिना गरेको छ भन्ने कुरा विश्वास गरेनन् है।
ए त्यही भएर जनता सडकमा उर्ल्या हुन्, चितवनका जनता त्यही भएर सडकमा उर्ले।
अब जनता सर, जनता चाहिँ कहाँबाट उठ्ने भने जनतालाई उराल्ने चाहिँ नेपाली काङ्ग्रेस र एमाले पार्टी नै हो।
चितवन त गढे जस्तो देखियो रवि लामिछानेको, किन उराले?
किन उराले थाहा छ? रवि लामिछानेले त हिरो बनाइदियो एमाले र काङ्ग्रेस पार्टीले, हिरो बनाइदियो, हिरो बनाइदियो।
ए त्यो हो, ए हिरो बनाइदियो।
अब प्रचण्डले प्रधानमन्त्री बनाइदिन्छन्, हेर्नुहोस् है, बनाइदिन्छन्।
ए प्रचण्डले रविलाई प्रधानमन्त्री बनाउँछन्। ए अँ
केपी शर्मा ओलीलाई प्रधानमन्त्री बनाउने योभन्दा पहिला पनि प्रचण्ड नै हुन्, माधव नेपाललाई प्रधानमन्त्री बनाउने प्रचण्ड नै हुन्, होइन?
हो। होइन, सुटुक्क किन लग्यो डाक्टर साहब भनिदिनुहोस् न।
अब सुन्नु, मेरो कुरा बुझ्नु।
रातारात 3 बजे लानु पर्थ्यो। रवि लामिछाने त्यति बेला सुत्दै थियो होला, सपना देख्दै थियो होला, मैले अदालतबाट न्याय पाउँछु भनेर सोध्दै थियो होला, रातारात ल उठिहाल पोखरा जानु पर्यो भनेर हठात त्यसरी रातको अधकल्जो निन्द्रामै उनलाई किन पोखरा पठाइयो?
त्यो धेरै सर धेरै विद्वान मान्छेहरूले राजनीतिक प्रतिशोध साँचिएको भन्छन्, म पनि त्यही भन्छु।
प्रतिरोध साथीकै हो।
हो, राजनीतिक प्रतिशोधका आधारमा गरियो, आफ्नोलाई जोगाइयो, रवि लामिछानेलाई मात्रै फसाइयो भन्ने आम नेपाली जनताको बुझाइरह्यो है।
ए त्यही भए हो, बुझाइ प्रश्न छ।
अब सुन्नुहोस्, पाखा गरियो होइन।
आफ्नोलाई काखा अरूलाई पाखा गरे हो, रवि लामिछानेलाई पाखा गरे हो, किनाराकृत गरे हो।
अब हिजो तपाईँको केपी शर्मा ओलीको कार्यकालमा पनि कार्यकाल उहाँको सरकार पार्टी सहभागी सरकारमा सहभागी हुँदा पनि रवि लामिछाने राम्रो थिए नि, सहकारी ठग थिएनन्, गठबन्धन हुँदा राम्रो थिए,
हो, उहाँको गठबन्धन हुँदा चाहिँ उहाँसँगै गठबन्धन हुँदा प्रचण्ड केपी ओली र रवि लामिछाने गठबन्धन हुँदा हो।
राम्रो थिए नि है। अब यतातिर आउनुहोस्, नेपाली काङ्ग्रेस है, नेपाली काङ्ग्रेस सत्तामा थिएन।
हो हो।
सत्तामा नहुँदाको बखतमा गगन थापाले रवि लामिछानेलाई प्रमाण मसँग सुरक्षित छ भने है, अनि कोही देखाउन सकेन होइन।
2 अर्ब खाएको प्रमाण छ, रिपोर्ट त फारम भरेको प्रमाण छ भने कोही देखाउन सकेनन्। फेरि खोइ खोइ सूर्य थापाले माग्दा पनि दिएनन्।
अब तपाईँले के बुझ्नुपर्छ भने दाजु, रवि लामिछाने भन्दा पनि जीबी राई चाहिँ खोइ के यहाँ
सहकारी बचत सम्बन्धी संसदीय छानबिन समितिको सभापति हो। होइन, तपाईँले अघि आफ्नोलाई काखा अरूलाई पाखा गरे भने जस्तो कोशी प्रदेशको आन्तरिक मानव तथा कानुन मन्त्री भइसकेको मान्छे जापान काण्ड मानव तस्करी मुची, तर उनको विरुद्ध मुद्दै नचलाउने निर्णय भयो।
यसमा आउँछु क्या सर म
हेर्नुहोस् त, मानव कार्यालयले, सरकारी वकिल कार्यालयले त्यो कुरा निर्णय गर्यो।
म यहाँ भन्दैछु तपाईँ सुन्नुहोस्, यहाँ म के भनौँ भने तपाईँको
एमाले सांसद हुनुहुने, पैसा बुझाउनेहरू चाहिँ जेलमा, पैसा खाने चाहिँ रेलमा भन्ने कुरा आयो क्या अहिले।
हिजै मैले अन्तर्वार्ता भनिसकेँ है।
हो।
तपाईँको यहाँ हो चाहिँ के भनेदेखि नि, भरत महर्जन 10 अरब 34 करोड
ए भरत महर्जन कुन पार्टी?
नेपाली काङ्ग्रेस पार्टी सहकारी ठगहरू, सुन्नुहोस् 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 सुन्नुहोस्, भरत महर्जन 10 करोड 34, 10 अरब 34 करोड, धनराज गुरुङ 15 करोड, केदारनाथ शर्मा 16 अरब, तेज पार्टी पनि भन्नु है ल, धनराज गुरुङ 15 करोड नेपाली काङ्ग्रेस, भरत महर्जन 10 अरब 34 करोड नेपाली काङ्ग्रेस, केदारनाथ शर्मा 16 अरब नेपाली काङ्ग्रेस, तेज विक्रम थापा 2 अरब 82 करोड नेपाली काङ्ग्रेस, जीबी राई 16 अरब 50 करोड नेपाली काङ्ग्रेस, केबी उप्रेती 8 अरब एमाले, देव कुमार नेपाली 2 अरब एमाले, इच्छाराज तामाङ 7 अरब 82 करोड एमाले, ऋषिकेश पोखरेल 14 करोड एमाले, राम गौतम माओवादी 5 अरब है, गीता बस्नेत राप्रपा 2 अरब 50 करोड, चन्द्रबहादुर लामा काङ्ग्रेस 8 अरब 59 करोड, सुरेन्द्र भण्डारी नेपाली काङ्ग्रेस 6 अरब।
ए नेपाली काङ्ग्रेस। ए सहकारी ठगहरूको तपाईँ एक एक घोषणा गर्दै हुनुहुन्छ आज। हो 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 ए अँ ए ए हो ए अँ ए काङ्ग्रेस हो ए
क्याडरहरू हुन्, पार्टी बेमान होइन है सर, पार्टीका जुन क्याडरहरू क्या कार्यकर्ता नेताहरू यो सहकारलाई ध्वस्त बनाउने पार्टीको नेताले चुनावमा खर्च गरिदियो है।
हो हो कार्यकर्ता भनौँ, नेताहरू, कार्यकर्ताहरू होइन, यिनीहरू त्यो कारबाहीको दायरामा आएर नि, तर रवि लामिछाने मात्रै हेर्नुहोस् है, त्यही भए हो यहाँ।
अब सुन्नुहोस् न, सबभन्दा बेसी यो 16 अरब खर्च यो अपचलन गर्ने चाहिँ तपाईँको जीबी राई 16 अरब 50 करोड, अर्को केदार शर्मा 16 अरब। यो पैसा कहाँ छ र यी मान्छे कहाँ छन्? यी मान्छेलाई कारबाहीको दायरामा नेपाल सरकारले यथाशीघ्र ल्याउनु पर्यो भन्ने मेरो अनुरोध है। जति यहाँ जेल परेका नि छन्, तर जसले धेरै धेरै सम्पत्ति अपचलन, जनताका सम्पत्ति अपचलन गरेको, बाख्राको पाठो बेचेर, सडकमा यसो मकै पोलेर, ज्यामी काम गरेर, चिया बेचेर राखेको जनताको पैसा फिर्ता गर्ने समिति किन बनाइएन?
हो ए अँ हो
रवि लामिछानेलाई थुन्नलाई समिति बनाइयो, तर
हो हो
सहकारीको रकम, बचत गरेको रकम फिर्ता गर्ने समिति किन बनाइएन? मेरो प्रश्न त्यहाँनिर हो।
हो
यो जनताको आवाज हो हजुर। अब यहाँ कस्ता मान्छे चाहिँ आयो भने सहकारीको पैसा फिर्तै तिर्नु पर्दैन होइन भनेर मान्छे आए, खालका मान्छे गरिबको अस्मितामा खेलबाल गरियो र खेलबाल गरेर ती पीडितलाई झन् पीडा थपियो, उल्टो कुटै खाए होइन, लाठी बर्सायो होइन राज्य सत्ताले, हजुर मेरो पैसा खायो, मैले न्याय पाइनँ, भाडा तिर्न पाइनँ, म बच्चाको फिस तिर्न पाइनँ, मेरो बचत गरेको पैसा खायो भन्दा लाठी खानु पर्यो।
हो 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 हो
बुझ्नुभयो है? यो कुरा आयो। अब अर्को कुरा, जति पनि यहाँ त तपाईँको 87 अरबभन्दा पनि बेसी पैसा अपचलन गरिएको छ नि, त्यो जनताको पैसा फिर्ता गर्नलाई राज्यले समिति किन नबनाएको?
हो हो
अनि रवि लामिछाने थुन्न चाहिँ समिति बनाउनु पर्छ र रवि लामिछानेलाई उसै पनि थुन्न सक्छ नि, उसको हातमा सत्ता छ, भत्ता छ, बन्दुक छ होइन, उसले सरकारले चाह्यो भने जे पनि गर्न सक्छ होइन।
हो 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 भनेपछि अब रवि लामिछानेलाई चाहिँ एकदमै सबैले खेदिएको, विशेष सरकारले खेदिएकै अवस्था हो।
तर आम नेपाली म त्यसरी बुझ्दिनँ,
कसरी बुझ्नुहुन्छ तपाईँ?
रवि लामिछाने यो देशको अब हिरो पो बन्दैछन्।
हिरो बन्दैछन्? ए अँ ए अँ
किन थाहा छ? अब काङ्ग्रेस र एमाले नै हिरो बनाइदियो कि अब हुँदा हुँदा 16वटामा त अध्यक्ष नै पो जित्यो, अब काङ्ग्रेसले जित्यो ठाउँ मोटो नपार भयो है।
काठमाडौँको मुटुमै प्रहार गर्यो होइन, मुटुमै कब्जा गर्यो रासोपाले।
अब नेपाली काङ्ग्रेसले धेरै ठाउँमा तपाईँको आफ्ना स्थानहरू छोड्दै गयो है,
ए अँ हो हो 27 ठाउँमा 19 ठाउँ झऱ्यो।
27 ठाउँ थियो, 19 ठाउँमा झऱ्यो होइन।
हो
अब 84मा त माइनसै होला, पहिला पनि जम्मा 23 सिट जित्यान हो नेपाली काङ्ग्रेसले होइन।
हो 64 सालमा त 23 सिट मात्रै हो।
अब अर्को कुरा तपाईँको रवि लामिछानेतिर जाउँ न,
हो
के भनौँ भने रवि लामिछानेका दोष धेरै छन्। हेर्नुहोस्, दोष छन् रवि लामिछानेको।
हो के के दोष छन्?
संहिता खारेज गर्नुपर्छ भने संहिताको सरकारमा गएर तलब भत्ता मस्काउने के हो यो?
ए अँ अनि अरू
अनि अहिले फेरि 16 वटामा संहिताको विरोध गर्ने मान्छेले किन अध्यक्ष उठेको?
होइन, संहिता स्वीकार गर्छौँ हामी भनेर आइसक्यो रासोपा अहिले।
अहिले पछि आउने हजुर, राजनीतिको त एउटै इस्यु हुन्छ, उतिखेरै भनेको हुन्छ।
हो
अब नजानेर परिवर्तन भएको भए होइन।
होइन, समय परिस्थिति अनुसार आफ्ना मुद्दामा विषयहरू पनि फरक त होला नि त। जस्तो राप्रपा नेपाल कमल थापा नेतृत्वले राजा चाहिन्न, अहिले हिन्दू राष्ट्रमा मात्रै माग गरिरहेछ, आफ्नो विषय त होला नि त होइन र?
समय परिस्थिति अनुसार मागहरू मुद्दाहरू पनि बदलिन सक्छ नि। हिजो 2000 सालमा के माग गरेको थियो आज पनि त्यही हुनुपर्छ भनेर हुन्छ र? समयले छलाङ मारिसकेपछि माग पनि त नयाँ होला।
तपाईँले मैले त्यसरी भने होइन नि हजुर। जस्तो चित्रबहादुर केसीले संहिताको विरोध गरे, आखिर त्यही संहिताको सरकारमा गएर उप प्रधानमन्त्री सहित गरिबी तथा निवारण सहकारी मन्त्री खाए। नारायणमान बिजुले कहिले मन्त्री खाए? खाए।
इमान्दारी त देखियो होइन? होइन, मैले त हिजो टुकी बत्ती बालेको थिएँ, त्यही भएर आज बिजुली नै बाल्नुहुन्न भनेर त्यो सोच राख्नु पनि त गलत होला नि त। कि त्यो राजनीतिक सिद्धान्तमा यो एक्जाम्पल मिल्दैन होइन,
टुकी बत्ती सर, टुकी बत्ती बाल्नु र बिजुली बत्ती बाल्नु राजनीतिको सिद्धान्त त आकाश र जमिनको फरक हो नि, कहाँ मेल खान्छ?
त्यसमा मेल खाँदैन होइन? मेरो एक्जाम्पल गलत भयो, पुरै गलत भयो।
त्यस्तो प्रश्न नि सोध्ने म जस्तो मान्छेलाई। तपाईँ राष्ट्रिय प्रश्न सोध्नुहोस्, यहाँ बुझ्नुहोस्। तपाईँको नारायणमान बिजुक्सेलाई पटक पटक प्रधानमन्त्री बन्ने अफर गएको थियो, उनले कहिले माने? उनले कहिले पनि मानेन।
तर राजनीति भने त सत्ताकै लागि गरिन्छ नि।
सुन्नुहोस्, होइन
तपाईँलाई अवसर आउँदैन, तपाईँले त्यो अवसरको सदुपयोग गर्न चाहनुहुन्न भने के का लागि राजनीति गर्नुहुन्छ?
सर, सर मै मान्छे हो डाक्टर हिरालाल भुजेल।
राजनीति इमान र नैतिकता मात्रै होइन, राजनीति भनेको अवसर पनि हो, राजनीति भनेको समयमा देखाउने पनि हो, होइन र?
सुन्नुहोस् सुन्नु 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 सुन्नुहोस्, हात सर, सुन्नु सुन्नु सुन्नुहोस् सुन्नुहोस्, तपाईँले बुझेको कुरा अर्कै हो, मैले बुझेको कुरा अर्कै हो।
हो हो
रामबहादुर थापा बादल जिम्दै हुनुहुन्छ, म जिम्दैछु है।
हो हो
तपाईँ कृषि मन्त्री बन्ने अथवा के बन्ने हो, तपाईँ प्रस्ताव लिएर आउनुहोस् भनेर 25 चोटि भने मलाई।
ए
म पनि जिम्दैछु यहाँ। त्यो एकचोटि 6 महिनाको त्यो मन्त्री बनाएको थिएँ नि।
तपाईँले पनि त्यसो भए राजनीति इमान्दारी त देखाउनु भयो, नैतिकता देखाउनु भयो, नैतिकता देखाउनु भएको त्यो।
म जाँदै गएन। म के त राजनीति गर्ने, मन्त्री बन्न राजनीति गर्ने होइन,
तर अवसर आउँदा त्यहाँ गरेर देखाउने, ट्याउ ट्याउ बोलेर मात्रै त हुँदैन नि त, देश परिवर्तन त हुँदैन नि।
होइन नि हजुर, होइन नि, होइन नि। यो संसदीय व्यवस्थामा, यो संसदीय व्यवस्था भनेको जनता मारा हो, गरिब मारा हो। संसदीय व्यवस्था भनेको त्यस्तो हो। अब यहाँबाट हामी माथि उठेर हामी चाहिँ तपाईँको समाजवादतिर गइसकेका छौँ नि, होइन र? समाजवादमा हामी गएको छौँ कि छैनौँ? होइन, लोकतान्त्रिक सङ्घीय समाजवादमा पुगेका छौँ नि हामी त। तर देशमा पञ्चायती व्यवस्था छ। यो देशमा पञ्चायती व्यवस्था छ कि अहिले पञ्चायती व्यवस्थाको अर्को स्वरूप हो यो, बुझ्नुभयो है? कसरी अब हो मात्रै नभन्नु, कसरी भनेको है?
कसरी भन्नुहोस् त?
बास देश छ लोकतान्त्रिक सङ्घीय गणराज्यमा देश पुगेको छ। योभन्दा राम्रो अर्को व्यवस्था छैन। यसको बुझाइ के थियो भने लोकतान्त्रिक सङ्घीय गणराज्यमा जनताको घर दैलोमा सेवा सुविधा पुर्याउनु थियो,
त्यो भएन होइन।
होइन?
अब ठिक छ, यो विषयमा हामी अर्को एपिसोडमा कुराकानी गरौँ तपाईँसँग।
यहाँ सुन्नुहोस्, म यसलाई टुङ्ग्याउनु दिनु न, त्यहाँ आउँदैछु कि सर, म त्यहाँ आउँदैछु।
रवि लामिछाने केन्द्रितै भयो।
अनि तपाईँको लोकतान्त्रिक सङ्घीय गणराज्यमा तपाईँको के छ थाहा छ? सिडिओ छ, जिल्ला समन्वय समिति छ।
हो
त्यो जिल्ला समन्वय समिति पनि संविधानले चिन्दैन, सिडिओ पनि संविधानले चिन्दैन।
हो
पछि कानुन बनाएर सिडिओ पनि राख्यो, जिल्ला समन्वय समिति पनि राख्यो। यो जिल्ला समन्वय समिति किन राख्या थाहा छ? देश लुट्नलाई राख्या, विकासका योजना लुट्नलाई राख्या।
ए
सिडिओ किन राख्या? ऊ यसै गरी है कोही टाउको उठाउँछ कि त्यसलाई लगेर ठेक पारिहाल्ने जस्तो अहिले रविलाई प्रतिशोध साँचिएर राखिएको छ।
ए त्यही हो।
हो, त्यसो हुँदा पञ्चायती कालको दोस्रो स्वरूप हो यो संसदीय।
ए
अब तपाईँको रवि लामिछानेकोतिर तपाईँ पटक पटक जाने भन्नुभयो।
होइन, रवि लामिछानेको विषयमा जस्तो चेकहरू आयो, उहाँले अब 3वटा सहकारीको 1.5 करोड रकमको झन्डै 3 दर्जन चेक काटिएको भन्ने कुराहरू आयो। अब यसले गर्दाखेरि पनि सहकारी ठाउँ उहाँ संलग्न भएको भनेर पनि कतिपयले भने, तर गोर्खा मिडियाको चेक हो त्यो त, उहाँले कर्मचारी रूपमा काटेकोलाई कहाँ दोष दिन मिल्छ पनि भने। अरू कुरा कास्की प्रहरीले विज्ञप्ति जारी गर्दै हामीले कसैलाई प्रमाण दिएको छैन, त्यो कान्तिपुरले कसरी पायो भने जस्तो आशयको विज्ञप्ति पनि जारी गर्यो। यो चेक गाडी खरिदका कुराहरू आयो नि, जीवी राई र रवि लामिछानेले यो कालीमाटीको स्वर्ण लक्ष्मी सहकारीबाट पैसा निकालेर गाडी खरिद गरेको भन्ने कुराहरू आयो। यसमा चाहिँ रवि लामिछाने त्यसो भए सहकारी ठगीमा दोषी हुने सम्भावना छ कि छैन भन्नुहोस्?
अब दुईवटा कुरा बुझ्नुहोस् है, ठ्याक ठ्याक्कै। रवि लामिछानेको दोष छ भनेर मैले भनेँ नि, के दोष थाहा छ?
हो
उहाँको 21 सिट, उहाँ सरकारमा जानु नै गलत थियो।
हो ए
सरकारमा नगएको भए कहिले उहाँ जेलै पर्दैन थियो।
ए त्यही भए हो। सरकारमा आएर भ्रष्टहरूको सुई घुमाउन थाले पछाडि उहाँ निशाना पर्नुभयो।
हो, घुमायो हो, निशाना परे हो, एउटै जवाब त्यही
त्यही हो, एउटै जवाब त्यही हो। भ्रष्टाचारीहरूको यसो फाइल खोल्न के उचाल्न मात्रै खोजेको छ तलाई भनेर ड्याममै।
हो। अनि उहाँको कुरा के थाहा छ? उहाँको कुरा के थाहा छ? प्रचण्डले र रवि लामिछानेले मिलेर केही सुशासन ल्याउनै खोजेको, अनि फाइल खोलिदिउँ खोलिदिउँ भने खोल्या चाहिँ होइन, अनि त्यही पनि फाइल गृहमन्त्रीले खोल्ने हो र हजुर? मन्त्रीले फाइल खोल्ने हो र? त्यसो त होइन होला है।
तर सहजीकरण त गर्न सक्छ नि त।
त्यो पनि सक्दैन, त्यो पनि सक्दैन हजुर। तपाईँको पहिलाको जस्तो व्यवस्था होइन अहिले, केही तलमाथि त गर्न खोज्छन्, त्यहाँ कानुन पनि छ होइन,
तर त्यसमा सबै स्वायत्त निकायहरू छन्, अनुसन्धानिक निकायहरू, त्यहाँ सम्बन्धित निकायमा उजुरी जारी परेपछि त्यही सम्बन्धित निकायले फाइल अगाडि बढाउने हो, त्यही हो होइन?
निकायहरू छन्, बास बढाउने हो होइन, उजुरी त पर्नु पर्यो होइन।
हो
अब मानव तस्करहरू जस्तो देश
होइन? सहकारी ठगीमा रविले दोष दिन ठाउँ छ कि छैन भन्नुहोस् न।
सुन्नु।